के तपाईँ क्यापकटबाट भिडियो एडिटिङ गर्न चाहनुहुन्छ तर हजुरलाई कसरी गर्ने थाहा छैन? यदि थाहा छैन भने यो भिडियो तपाईँको लागि हुनसक्छ र यस भिडियोमा म क्यापकटको फुल जानकारी एउटा बिगिनर लेभलदेखि एउटा एडभान्स लेभलसम्म कसरी एडिटिङ गर्न सकिन्छ भन्ने सम्पूर्ण जानकारी दिन गइरहेको छु। र भिडियो धेरै लामो हुन सक्ने भएकोले मैले भिडियोलाई चाहिँ तिनवटा क्याटेगोरीमा डिभाइड गर्नेछु हैन। हाम्रो पहिलो दिन म हजुरहरूलाई बेसिक लेभलको कुराहरू सिकाउनेछु जुन चाहिँ एकदम इम्पोर्टेन्ट पनि हुनेछ र सेकेन्ड दिन चाहिँ म इन्टरमिडिएट लेभलको कुराहरू सेयर गर्नेछु भने अन्तिम तेस्रो दिनमा गएर चाहिँ म हजुरहरूलाई एकदम एडभान्स लेभलको कुराहरू सेयर गर्नेछु। र यो भिडियो एडिटिङ सिकिसकेपछि हजुरले कुनै पनि भिडियो एडिटर युज गर्नु पर्दैन, यो म तपाईँलाई ग्यारेन्टी दिन्छु। त्यसैले भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, भिडियो एकदमै रमाइलो हुनेवाला छ। सो यसको लागि चाहिँ सिम्पली हजुरहरू चाहिँ पहिला क्यापकटमा आउनुहोला होइन। यदि डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गर्नुहोला र डाउनलोड गर्नुभएको छ भने मोबाइल या कम्प्युटर, ल्यापटप कुनै पनि डिभाइसबाट हजुरले ओपन गर्न सक्नुहुन्छ। र सिम्पली यो इन्टरफेस देखिसक्नु भएपछि होइन, यहाँ चाहिँ तपाईँले बनाएको प्रोजेक्टहरू देखा पर्छ, अलरेडी बनाइसकेको तपाईँको प्रोजेक्टहरू। यो ट्र्यासमा चाहिँ तपाईँले डिलिट गरेको प्रोजेक्टहरू यहाँनिर देखा पर्छ होइन। र यो होम भइहाल्यो तपाईँको, यहाँ तपाईँको गुगल अकाउन्टहरू भइहाल्यो है। र सिम्पली हजुरले नयाँ प्रोजेक्ट क्रिएट गर्नको लागि चाहिँ यहाँबाट क्रिएट गर्न सक्नुहुन्छ। र हजुरले क्लिक गरिसकेपछि हजुरको यो इन्टरफेस खुल्नेछ होइन। र क्यापकट चलाउन अगाडि पहिला म यहाँ भएको सम्पूर्ण टुल्सहरूको बारेमा हजुरलाई सेयर गर्छु। एउटा भिडियो एडिटरले चाहिँ एडिटिङ गर्नु अगाडि टुल्सको बारेमा जानकारी भएन भने चाहिँ समस्या हुनसक्छ होइन। त्यही भएर म सम्पूर्ण टुल्सहरूको बारेमा कतिखेर कुन टुल्स कहाँनिर युज हुन्छ सम्पूर्ण जानकारी दिन गइरहेको छु। त्यसैले भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। ओके, सो सुरुमा हेर्न सक्नुहुन्छ इम्पोर्ट छ। सो सिम्पली इम्पोर्ट भन्नाले चाहिँ हाम्रो जति पनि मोबाइल या तपाईँको डिभाइसमा तपाईँले एडिट गर्ने भिडियोजहरू छ त्यसलाई चाहिँ हामी इम्पोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ सिम्पली यहाँबाट इम्पोर्ट गर्न सक्नुहुन्छ है। र जस्तै म हजुरलाई इम्पोर्ट गरेर देखाउँछु। जस्तै मलाई एउटा भिडियो एडिट गर्नु छ सपोज, ल I use this one एकछिनको लागि। ल मैले यो भिडियो लिएँ होइन। अब मलाई यो एडिट गर्नु छ भने सिम्पली म चाहिँ मोबाइलबाट होस् या ल्यापटपबाट सिम्पली यसलाई यसरी ड्र्याग गरेर यहाँ राख्छु र अब चाहिँ हाम्रो भिडियो आइसकेको छ है। सो यसरी चाहिँ हामीले आफ्नो भिडियोलाई इम्पोर्ट गर्न सक्छौँ। त्यसपछि छ अर्को अप्सन स्पेसियस। स्पेसियसमा चाहिँ तपाईँले अन्य डिभाइसमा जस्तै यही प्रोजेक्ट दुई तिनवटा डिभाइसबाट लिङ्क गरेर युज गर्नुभएको छ भने स्पेसियसमा तपाईँको भिडियोहरू आएर बस्छ होइन। तपाईँ जस्तै यो कम्प्युटरबाट पनि चलाउँदै हुनुहुन्छ, मोबाइलबाट पनि चलाउँदै हुनुहुन्छ भने सिम्पली आफ्नो गुगल अकाउन्टलाई लिङ्क गरेर चाहिँ तपाईँले त्यो प्रोजेक्टलाई पनि युज गर्न सक्नुहुन्छ। अर्को चाहिँ स्टक मटेरियल, यो चाहिँ म एकदमै धेरै युज गर्छु होइन। जस्तै हामी पिक्सावे अनि फ्री स्टक भिडियोजहरू युज गर्छौँ नि, त्यस्तै यहाँ पनि स्टक मटेरियलहरू पाइन्छ। जस्तै एउटा मलाई मानौँ मोबाइल स्क्रिन चाहियो अरे होइन। सिम्पली यहाँनिर मैले मोबाइल स्क्रिन लेखेपछि मलाई यसरी मोबाइल स्क्रिन आउँछ। म कुनै पनि भिडियो युज गर्न सक्छु। तर एउटा कुरा के बुझ्नु होला, यहाँको भिडियो युज गर्दाखेरि चाहिँ हजुरले यसलाई एडिट गर्नुपर्ने हुन्छ होइन। जस्तै मानौँ हजुरले यो भिडियो पिकअप गर्नुभयो, यसलाई युज गर्दाखेरि चाहिँ हजुरले यसको अब यसलाई एनिमेसन्सहरू दिनु पऱ्यो होइन, यसलाई क्रपहरू गरेर यसरी काट्नु पऱ्यो अथवा यसमा ट्रान्जिसन्स इफेक्ट्सहरू लगाउनु पऱ्यो होइन, अथवा ब्याकग्राउन्ड चेन्ज गर्नु पऱ्यो या यसरी एनिमेसन यसको स्पिडहरू बढाइदिनु पऱ्यो, अनि मात्रै तपाईँले यो भिडियो युज गर्न पाउनुहुन्छ। जस्ट यहाँबाट डाउनलोड गरेर यहाँ युज गरेर अपलोड गर्ने कार्य चाहिँ नगर्नु होला, फेरि मोनिटाइजेसनमा प्रब्लम हुनसक्छ। त्यही भएर चाहिँ हजुरले यहाँबाट युज गर्न सक्नुहुन्छ, मोनिटाइजेसनमा कुनै पनि प्रब्लम हुँदैन, तर त्यसलाई एडिट गर्नु, प्रपर एडिट गर्न चाहिँ नबिर्सिनुहोस् है, यो कुरा ध्यान दिनु होला। ओके, यो थियो हाम्रो स्टक मटेरियलको कुरा। हजुरले कुनै पनि कुरा यहाँ सर्च गरेर लिन सक्नुहुन्छ, जे जे सम्बन्धी हजुरलाई चाहिएको थियो। जस्तै मानौँ मलाई कार्टुन चाहियो अरे होइन, ल कार्टुन एनिमे चाहिएको थियो भने सिम्पली यहाँ भएको कार्टुन एनिमेहरू पनि हजुरले युज गर्न सक्नुहुन्छ कि है। र क्यापकटको प्रो भर्जन लिनुभयो भने अझै धेरै राम्रो हुन्छ होइन। म चाहिँ प्रो भर्जनमै छु अहिले, मलाई भिडियो एडिटिङ गर्न धेरै सजिलो हुन्छ। प्रो भर्जनको लागि म विभिन्न यो प्रो एनिमेसन्सहरू लिन सक्छु होइन, जुन म अहिले एकछिनमा देखाइहाल्छु हजुरलाई। ल यो थियो हाम्रो स्टक मटेरियल। त्यसपछि ब्रान्ड एसेट्स। ब्रान्ड एसेट्समा चाहिँ सिम्पली हामीलाई क्यापकटको लोगोहरू हजुरलाई चाहियो भने यहाँबाट लिन सक्नुहुन्छ होइन। जस्तै यहाँबाट सिम्पली हजुरले ड्र्याग गर्नुभयो भने यसरी लोगो पनि हामी लिन सक्छौँ होइन। अनि मेरो लोगो यहाँ माथि आएर बस्ने भयो, हजुर यसलाई रिसाइज गरेर जसरी पनि युज गर्न सक्नुहुन्छ। एनिवे, सो यो थियो हाम्रो इम्पोर्ट सम्बन्धी सम्पूर्ण जानकारी मैले हजुरलाई दिइहालेँ। अब छ अर्को अप्सन अडियो। अडियोमा चाहिँ हजुरहरूले बुझिहाल्नु होला, म्युजिक पाउन सक्नुहुन्छ। म्युजिक पनि यहाँ भएको फ्री म्युजिकहरू हुन्छ, हजुरले युज गर्न सक्नुहुन्छ। र मैले अघि भनिहालेँ, हामी क्यापकटबाट कुनै पनि मटेरियल युज गर्दा चाहिँ त्यसलाई एडिट गर्नु चाहिँ पर्छ है। र म्युजिक लिँदाखेरि पनि म्युजिकलाई पनि अलिकति फास्ट स्लो गर्ने हो कि त्यसको भोइसलाई आइसोलेट गर्ने हो कि होइन, जस्तै इन्ह्यान्स गर्ने हो कि, यसरी सबैले हजुरले भोइसलाई पनि अलिकति चेन्ज गरेर युज गर्नुभयो भने चाहिँ कपिराइट प्रब्लम आउँदैन। यतिकै डाइरेक्ट युज गर्नुभयो भने चाहिँ कपिराइट प्रब्लम आउने चान्सेस हुन्छ। सो युज गर्दा चाहिँ एडिट गरेर मात्रै युज गर्नु होला है त।
र म्युजिकमा हजुरले विभिन्न अप्सन्स पाउनुहुन्छ, बिट भ्लगको लागि हो कि women's day, children's day, dreamy, future, bass, piano, classical, कस्तो खालको म्युजिक चाहिन्छ, सबै किसिमको म्युजिक, पप, लभ सबै होइन, आरएनबी सबै किसिमको म्युजिक हजुरले पाउन सक्नुहुन्छ। सिम्पली यो प्लस भएको छ भने चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ, नभए चाहिँ यहाँ डाउनलोड गर्नुपर्ने हुन्छ यसरी। अनि यो डाउनलोड एकैछिनमा भइहाल्छ। डाउनलोड भइसकेपछि यस्तै प्लस भइसकेपछि हजुरले युज गर्न सक्नुहुन्छ कुनै पनि म्युजिक है। यसरी हजुरलाई जुन मनपर्छ हजुरले युज गर्न सक्नुहुन्छ। ल, यो थियो हाम्रो अडियो। अडियोमा नि अन्य अप्सन्स पनि म देखाउँछु, जस्तै यहाँ साउन्ड इफेक्ट भन्ने अप्सन छ। साउन्ड इफेक्टमा पनि हजुरले साउन्ड इफेक्टहरू युज गर्न सक्नुहुन्छ होइन। जस्तै म चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ जस्तै बेल आइकन हामीलाई चाहियो होइन, ल हेर्न सक्नुहुन्छ। यस्तो यस्तो खालको साउन्डहरू मैले यहाँबाट सिम्पली डाउनलोड गरेर युज गर्न सक्छु। र यो साउन्डहरूलाई चाहिँ खासै धेरै एडिट गरिराख्नु पर्दैन। त्यसपछि कपिराइट, कुनै कपिराइट छ कि छैन हजुरले चेक गर्न सक्नुहुन्छ यहाँ भएको मटेरियल युज गरिसकेपछि होइन। त्यसपछि हजुरले कुनै साउन्ड यहाँ अपलोड गर्न चाहनुहुन्छ, तपाईँको आफ्नै म्युजिक छ, भोइसहरू छ भने सिम्पली यहाँबाट इम्पोर्ट गर्न सक्नुहुन्छ, नभए हाम्रो इम्पोर्ट अप्सनबाट पनि इम्पोर्ट गर्न सकिन्छ है। तर अडियो हजुर पर्सनली अडियो चाहिँ यहाँबाट इम्पोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ अडियोको लागि चाहिँ यहाँबाट गर्न सकिन्छ, नभए इम्पोर्टबाट अडियो, भिडियो, इमेज हामी सबै इम्पोर्ट गर्न चाहिँ सक्छौँ। ओके, यो थियो हाम्रो अर्को अप्सन छ टिकटकको साउन्ड। जसो हजुरको टिकटक आइडी छ भने त्यसलाई यहाँ लिङ्क गर्नुभयो भने चाहिँ टिकटकमा भएको साउन्डहरू पनि हजुरले यहाँनिर एक्सट्र्याक्ट गरेर युज गर्न सक्नुहुन्छ। र ब्रान्ड म्युजिक भनेको छ, अहिलेसम्म चाहिँ आएको छैन ब्रान्ड म्युजिक है। त्यसै गरी हाम्रो अर्को स्टेपमा छ टेक्स्ट। र टेक्स्ट एकदम इम्पोर्टेन्ट पार्ट हो हाम्रो भिडियो एडिटिङको लागि होइन। सो हजुर कुनै पनि टेक्स्ट लेख्न चाहनुहुन्छ भने सिम्पली यहाँनिर क्लिक गर्नुहोस् अनि यहाँ टेक्स्टको अप्सन आउँछ, तल पनि यहाँ देख्न सक्नुहुन्छ खैरो बक्स। अनि यो यतापट्टि साइडमा हेर्नुभयो भने यहाँनिर ठ्याक्क डिफल्ट टेक्स्ट भनेर लेखा हुन्छ। यहाँ हजुरले कुनै पनि नेपाली, इङ्ग्लिस, चाइनिज, जापानिज कुनै पनि ल्याङ्ग्वेजको टेक्स्ट लेख्न सक्नुहुन्छ। नर्मली चाहिँ अन्य ल्याङ्ग्वेजहरू चाहिँ होला होइन, नेपालीको लागि चाहिँ हजुरले अन्य ठाउँमा गएर लेखेर अनि त्यसलाई कपी गरेर यहाँ पेस्ट गरेर युज गर्नुपर्ने हुन्छ, जुन मैले कसरी लेख्ने भनेर मेरो अन्य भिडियोजमा नि हेर्न सक्नुहुन्छ नेपाली टेक्स्ट होइन। एनिवे, अहिले चाहिँ म मेरै च्यानलको नाम लेखेर देखाउँदैछु हजुरलाई। ल, यसरी चाहिँ हामी टेक्स्ट लेख्न सक्छौँ है। र लेखिसकेपछि सिम्पली यसको फन्टलाई हजुर बढाउन घटाउन सक्नुहुन्छ यसरी होइन। अब फन्टको हजुरलाई यसको फन्ट चेन्ज गर्नु छ भने यहाँबाट सिम्पली यसको विभिन्न फन्टहरू डाउनलोड गरेर चेन्ज गर्न सक्नुहुन्छ। मैले अलरेडी डाउनलोड गरिसकेको छु, हजुरको छैन भने चाहिँ यसरी डाउनलोड गर्नुपर्ने हुन्छ है, एकैछिनमा भइहाल्छ। र यसरी डाउनलोड गरेर हजुरलाई कुन मन पऱ्यो यहाँ यसरी चेन्ज पनि भइरहेको छ हेर्नु होला, कुन मन पऱ्यो हजुरले यसरी लिन सक्नुहुन्छ। जस्तै मलाई एकछिनको लागि मानौँ यो मन पऱ्यो। र त्यसपछि यहाँ छ यसलाई बोल्डमा चेन्ज गर्न चाहनुहुन्छ भने बोल्ड, अन्डरलाइन गर्न चाहनुहुन्छ भने यो, र इटालिकमा चेन्ज गर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोला। र यो भयो हाम्रो अप्पर केस, लोवर केस केमा चेन्ज गर्नु होइन, सबै तपाईँ यसरी अप्पर केसमा चेन्ज गर्न चाहनुहुन्छ सबै क्यापिटल लेटरमा आउने भयो, यसमा लोवर केसमा लानुहुन्छ भने सबै स्मल लेटर्समा आउने भयो, र क्यापिटल स्मल गर्नु भने अगाडि अगाडिको क्यापिटल अरू सबै स्मल बनाइन्छ होइन। तपाईँलाई कसरी मनपर्छ गर्नुहोला। र अर्को हाम्रो बेस्ट अप्सन छ कलर। कलरमा हजुरले यहाँबाट यसरी चेन्ज गर्न सक्नुहुन्छ। र कलर पिकर अप्सन पनि छ, जुन मेरो चाहिँ फेभरेट हो होइन। जस्तै कलर पिकरले चाहिँ हामी कलर पिक गर्न सक्छौँ। जस्तै मलाई यो वाला कलर चाहियो भने यहाँ सिम्पली क्लियर चाहिँ यस्तै खालको कलर आउँछ होइन। जस्तै मलाई यो वाला कलर मन पऱ्यो भने म यहाँ यसरी सिम्पली क्लिक गर्न सक्छु। सो हजुरले कलर पिकरबाट चाहिँ यहीँको इमेजको कलर चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ। ल, यो थियो हाम्रो। त्यसपछि अलाइनमेन्ट, हजुरले अलाइनमेन्टको लागि चाहिँ सिम्पली टेक्स्टलाई कसरी राख्ने हो होइन, त्यो अनुसारको अलाइनमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि छ मेरो अर्को फेभरेट टेक्स्टमा चाहिँ म यो नर्मली युज गर्छु होइन। जस्तै हजुरले यो ब्रेसेस स्टाइलहरू युज गर्न सक्नुहुन्छ, यस्तोवाला, योवाला होइन। ल, यसरी विभिन्न अप्सन्सहरू छ, हजुरले कुनै पनि युज गर्न सक्नुहुन्छ है। र अर्को छ ट्रान्सफर्म। ट्रान्सफर्म स्केल त्यही हो, साइज बढाउनेले पनि क्रिएटर सेन्सेई जस्तै हेर्न सक्नुहुन्छ, यत्रो बनाउन चाहनुहुन्छ यत्रो, डिपेन्ड्स अन your choice कत्रो बनाउन चाहनुहुन्छ। पोजिसनहरू भनेको त्यही हो हजुरले होइन। जस्तै म हजुरले यहाँ बढाउनु भयो भने लेफ्टतिर गयो, यता बढाउनु भयो भने डाउनतिर गयो, एक्स वाइ होइन, एउटा एक्स एउटा वाइ, यसरी चाहिँ हाम्रो हरिजेन्टली भर्टिकली मुभ गर्न सक्छौँ हामीले। र यो चाहिँ 360 हामी यसरी मुभ गर्न सक्छौँ। र यो चाहिँ हामीले पछि एडभान्स लेभलमा चाहिँ धेरै कुरा युज हुन्छ। यो जुन साइडमा देखिरहनु भएको छ की फ्रेम्सहरू, यो चाहिँ म हजुरलाई एडभान्स लेभलमा सेयर गर्नेछु। र यो युज गर्न आयो भने चाहिँ हजुरलाई एकदमै धेरै फाइदा हुन्छ, धेरै कुराहरू हामी एडिट गर्न सक्छौँ क्या है। ल, यो चाहिँ हाम्रो ओप्यासिटी। ओप्यासिटीले चाहिँ सिम्पली हाम्रो टेक्स्टलाई चाहिँ अलिकति धमिलो र अलिकति चकिलो बनाउन मद्दत गर्छ होइन।
हजुरहरूले ग्लोमा क्लिक गर्नु भने अलिक ग्लो भएर आउँछ, चम्केर आउँछ होइन। विभिन्न अप्सन छ, ब्लर बनाउन चाहनुहुन्छ कि ओपेसिटी बढाउन चाहनुहुन्छ, एङ्गल कतिको राख्न चाहनुहुन्छ, त्यो अनुसार सबै अप्सन्सहरू छ। हजुरले आफै पनि हेरेर युज गर्न सक्नुहुन्छ। मैले इम्पोर्टेन्ट अप्सन्सहरू हजुरलाई भनिदिइहालेँ। ल, अब टेक्स्टमा अर्को छ हाम्रो इफेक्ट्स। अब टेक्स्टको इफेक्ट हजुर कस्तो राख्न चाहनुहुन्छ, यहाँ पनि हामीलाई अप्सन छ। सिम्पली यहीँको अप्सन्स पनि हामी युज गर्न सक्छौँ, यस्तोवाला, यस्तोवाला, यस्तोवाला अथवा यस्तोवाला होइन। अहिले म कुनै पनि युज गर्दिनँ, त्यही भएर मैले देखाइनँ। अर्को छ हाम्रो टेक्स्ट टेम्प्लेट। यो चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट लाग्छ होइन। जस्तै हजुरको यहाँ सबटाइटल्सहरू लेख्दाखेरि धेरै इम्पोर्टेन्टली काम युज हुन्छ यो होइन। टाइटलहरू लेख्दाखेरि जस्तै हजुरको टाइटल कसरी देखाउनु छ भने, जस्तै मानौ यो मलाई मेरो च्यानलको अगाडि राख्नु छ भने चाहिँ म यसलाई जस्तै क्लिक गरेँ होइन, द मोमेन्टलाई क्लिक गरेँ, अनि त्यसपछि सिम्पली त्यो द मोमेन्टलाई मैले यहाँ अगाडि लिएर आएँ, किनभने मलाई अगाडि ल्याएर त्यसलाई राख्नु छ टेक्स्टलाई। अनि सिम्पली टेक्स्टमा गएर मैले दको ठाउँमा क्रिएटर लेखेँ होइन, अनि तल मोमेन्टको ठाउँमा सेन्सेई लेखेँ है त। अब एकचोटि हेरौँ। ल, यसरी हामीले आफ्नो टाइटललाई विभिन्न डिजाइनमा चेन्ज गर्न सक्छौँ। यहाँ भएको अन्य कुराहरू पनि हजुरले युज गर्न सक्नुहुन्छ if you like it. ल, अर्को छ हाम्रो अटो क्याप्सन्स। र जति पनि हामी यदि यो चाहिँ स्पेसली इङ्ग्लिसमा वर्क गर्छ होइन, इङ्ग्लिस ल्याङ्ग्वेजमा बोल्नु भएको छ भने तपाईँको सबै क्याप्सन्स अटो भएर यहाँनिर लेखिन्छ होइन। अब अहिले म नेपालीमा बोले भएर म त्यति यो युज गर्दिनँ। जब इङ्ग्लिसमा हुन्छ या अन्य यहाँ भएको कुनै पनि ल्याङ्ग्वेज, अब हजुर चाइनिज, डच, बङ्गाली होइन, अरेबिक, जुन जुन ल्याङ्ग्वेज बोल्नुहुन्छ त्यसको लागि चाहिँ अप्सन्सहरू एभाइलेबल छ। र अर्को छ हाम्रो लोकल क्याप्सन। हजुर आफै हजुरसँग अलरेडी क्याप्सन छ, त्यो फाइल छ भने चाहिँ यहाँ इम्पोर्ट गरेर आफ्नो क्याप्सन भएको फाइललाई पनि इम्पोर्ट गर्न सक्नुहुन्छ है। र यो थियो हाम्रो टेक्स्टको अप्सन्सहरू। र मेन अप्सन त हाम्रो एड, इफेक्ट्स र टेम्प्लेट नै हो है। त्यसै गरी अर्को इम्पोर्टेन्ट छ हाम्रो स्टिकर्स होइन। स्टिकर्स चाहिँ हामी विभिन्न युज हुन्छ, जस्तै हामी यो लाइक, सेयर, सब्सक्राइबको युज गर्न सक्छौँ। अब यो हजुरले प्रो भर्जन लिनु भएको छ भने चाहिँ यो प्रो लेखेको युज गर्न पाउनुहुन्छ, नभए चाहिँ हजुरले यो प्रो नलेखेको कुराहरू मात्रै युज गर्न पाउनुहुन्छ है। जस्तै मसँग छ त्यसैले म युज गर्न सक्छु, मलाई कुनै पनि कपिराइट आउँदैन, कुनै पनि प्रब्लम हुँदैन। र हजुरहरूले चाहिँ यस्तो खालको अप्सन मात्रै युज गर्न पाउनुहुन्छ, यो पनि राम्रै छ, त्यस्तो नराम्रो चाहिँ होइन है। ल, र यस्तो स्टिकर्सहरू युज गरेर चाहिँ हामीले आफ्नो भिडियोलाई अझै धेरै इङ्गेजिङ बनाउन सक्छौँ, अझै धेरै एट्र्याक्टिभ बनाउन सक्छौँ। ओके, स्टिकर्स पछि अर्को अप्सन छ हाम्रो इफेक्ट्स। इफेक्ट्समा हजुरहरूलाई म देखाउँछु, जस्तै यो इफेक्ट्स म हजुरलाई युज गरेर देखाउँछु। र इफेक्ट्सहरू चाहिँ नर्मली हामीले कहाँनिर युज गर्छौँ भन्दाखेरि कुनै पनि भिडियोको अगाडि अथवा कुनै पनि भिडियोको पछाडि चाहिँ युज गर्छौँ, अनि त्यो भिडियो अझै बेटर देखिन्छ। जस्तै यो भिडियोको अगाडि मैले मानौँ यो युज गरेँ, म प्लस आइकनमा क्लिक गर्ने बित्तिकै अब यो भिडियो हेर्न सक्नुहुन्छ, यसरी ओपन भयो नि त। Why is it so slow? ल, हेर्न सक्नुहुन्छ यसरी चाहिँ मेरो इफेक्ट्स युज भइसकेको छ। अब तपाईँले अन्य तपाईँलाई कुन मनपर्छ त्यसरी युज गर्न सक्नुहुन्छ हरेक भिडियोको अगाडितिर है त। ल, यसरी हामी युज गर्न सक्छौँ। ल, सिम्पली हजुरले पनि यसरी मैले माउसले मुभ गरेर जस्तै हजुरले मोबाइलबाट हुनुहुन्छ भने हातले मुभ गर्न सक्नुहुन्छ है। ल, ओके, यो अप्सन्स पनि भयो हाम्रो। अर्को छ हाम्रो ट्रान्जिसन। यो एकदमै इम्पोर्टेन्ट छ। ट्रान्जिसन चाहिँ स्पेसली कुनै पनि भिडियो, दुईवटा भिडियोको बिचमा युज हुन्छ होइन। जस्तै मलाई यो मिक्स भन्ने ट्रान्जिसन एकदम मनपर्छ। जस्तै पख्नु है त, ठिकै छ, भइहाल्यो। पहिला बिना ट्रान्जिसन हेरौँ है, त्यहाँ कसरी चेन्ज हुन्छ हेर्न सक्नुहुन्छ। ठ्याक्क मेरो यो भिडियो चलिरहेको थियो, एक्कासी त्यो भिडियो आयो है। अब यो राम्रो देखिएन। सो यस्तो केसमा चाहिँ हामी ट्रान्जिसन युज गर्छौँ। जस्तै मैले मिक्स युज गरेँ, अब एकचोटि हेरौँ भिडियो, त्यही भिडियो अलिकति हेर्नुहोस् अब कसरी चेन्ज हुन्छ। ल, थोरै भए पनि ट्रान्जिसनले स्मुथली चेन्ज लिएर आइदियो क्या। अब हजुरले ड्युरेसन चाहनुहुन्छ यसरी बढाउन पनि सक्नुहुन्छ होइन ट्रान्जिसनको। ल, सो अझै स्मुथ देखिन्छ है। यसरी ट्रान्जिसनहरू युज गरेर चाहिँ भिडियोलाई अझै राम्रो इङ्गेजिङ बनाउन सकिन्छ। यस्तो कुराहरू चाहिँ हजुरले सिक्नुपर्ने हुन्छ है त। ल, अन्य विभिन्न ट्रान्जिसन्सहरू छ, हजुरलाई जुन मनपर्छ हजुर युज गर्न सक्नुहुन्छ यहाँमध्ये। र त्यसै गरी अर्को हाम्रो अप्सन छ क्याप्सन्स। क्याप्सन्सले चाहिँ हाम्रो सबटाइटल्सहरू लेख्नलाई हेल्प हुन्छ होइन। जस्तै अटो लिरिक्स र जेनेरेट लिरिक्स गर्नुभयो भने चाहिँ हजुरले इङ्ग्लिसमा बोल्नु भएको छ भने चाहिँ त्यो सबै यहाँनिर अटोमेटिकली जेनेरेट हुन्छ। You don't have to write anything के है। त्यही भएर हजुरले यहाँ सिम्पली जेनेरेट लिरिक्स गर्नुभयो भने यहाँ लिरिक्स आइहाल्छ। त्यसै गरी छ हाम्रो फिल्टर्स।
फिल्टर्समा चाहिँ हजुरले आफ्नो भिडियोको या इमेजको कलर चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मानौँ यसलाई चाहिँ म यसरी चेन्ज बनाउन सक्छु, तर यहाँ हेर्न सक्नुहुन्छ यो प्रोको लागि हो। हजुरले फ्री पनि यहाँ पाउन सक्नुहुन्छ। जस्तै यो फ्री छ होइन, यो फ्री छ, अरू पनि फ्री हुन्छन्, यहाँ टन्नै हुन्छ फ्री पनि, हजुरले सर्च गर्न सक्नुहुन्छ। त्यही भएर प्रो भर्जन लिनुभयो भने चाहिँ सबै हजुरको लागि फ्री जस्तै हो, हजुरले महिनामा वर्षमा एकचोटि तिर्नु भएपछि होइन। ल यसरी चाहिँ हजुरले विभिन्न फिल्टर्सहरू पनि युज गर्न सक्नुहुन्छ हजुरको कलर इन्हान्सिङको लागि होइन। जस्तै मैले हजुरलाई युज गरेर देखाएँ जस्तो लाग्यो। ल जस्तै यहाँ हेर्नु है त कलर कति राम्रो आएको छ होइन। ल अब यसलाई हजुरले यहाँसम्म तन्काउनु भयो भने यो यहाँसम्मै मजाले त्यस्तै कलरमा आउने भयो। हजुरको यो इफेक्टलाई हजुरले यहाँसम्म तन्काउनु भयो भने यहीँसम्म त्यो इफेक्ट आउने भयो। त्यस्तै गरी यो टेक्स्टलाई पनि हजुरले यहाँसम्म लेख्नुहुन्छ भने यो पनि यहीँसम्म आउने भयो। सो हजुरले कहाँसम्म त्यो एनिमेसन्सहरू राख्ने त्यसरी चाहिँ यसको साइज बढाउने घटाउने गर्न सक्नुहुन्छ है। ल यो थियो हाम्रो फिल्टर्स। र फिल्टर्स पछिको अन्तिम अप्सन छ एडजस्टमेन्ट। एडजस्टमेन्टमा चाहिँ हामी कस्ट्युमले आफै नै विभिन्न कुराहरू एडजस्ट गर्न सक्छौँ, कलरहरू विभिन्न कुराहरू। यो अहिले त्यति इम्पोर्टेन्ट छैन, म हजुरलाई एडभान्स लेभलमा सेयर गरौँला। ल यो थियो हाम्रो सम्पूर्ण जानकारी हाम्रो टुल्सहरूको बारेमा होइन। अब यतापट्टि चाहिँ हामीले भिडियोमा जे जे गर्छ, जस्तै भिडियोमा क्लिक गऱ्यो भने मलाई भिडियो सम्बन्धीको कुराहरू आउँछ। जस्तै भिडियोमा मैले स्केल्स बढाउन सक्छु, पोजिसनहरू चेन्ज गर्न सक्छु, रोटेट गर्न सक्छु, जुन मैले हजुरलाई टेक्स्टबाट पनि देखाइसकेको थिएँ, सेम कुरा हो यहाँ पनि। र भिडियोको स्पिड बढाउन चाहनुहुन्छ भने स्पिड बढाउन सक्नुहुन्छ, भिडियोलाई एनिमेट गर्न चाहनुहुन्छ भने एनिमेट गर्न सक्नुहुन्छ, भिडियोमा आफैले कस्ट्युमले एडजस्टमेन्ट गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ, कलरहरू होइन, विभिन्न कुराहरू। जस्तै यहीँ यो अनुसार हजुरले कलरहरू यसरी चेन्ज गर्न सक्नुहुन्छ होइन। ल अब हजुरलाई मानौँ कस्तो मनपर्छ त त्यो अनुसार चाहिँ हजुरले गर्न सक्नुहुन्छ। ल यसरी चाहिँ हामी विभिन्न टुल्सहरू युज गर्न सक्छौँ। ल अब अर्को इम्पोर्टेन्ट छ हाम्रो भिडियोलाई क्रप कसरी गर्ने होइन, यसलाई काट्ने कसरी। सो यहाँ माथि जुन अप्सन छ स्प्लिट, यसले चाहिँ हाम्रो भिडियोलाई दुई भागमा टुक्राइदिन्छ, तर केही पनि काटिएको चाहिँ हुँदैन है, जस्ट दुई भागमा टुक्राइन्छ। हजुरलाई कुनै एक भाग चाहिएन भने सिम्पली त्यसलाई सेलेक्ट गर्नुहोस्, डिलिट गर्नु छ भने डिलिट गर्नुहोस्, या यसलाई मुभ गरेर पछाडि राख्नुहुन्छ भने पछाडि राख्न सक्नुहुन्छ, बिचमा चाहनुहुन्छ भने बिचमा, जहाँ मनलाई हजुरले यसरी सार्न सक्नुहुन्छ है। र अर्को अप्सन छ हाम्रो डिलिट, यसले चाहिँ हाम्रो अगाडिको भाग चाहिँ डिलिट गरिदिनु भयो। जस्तै हेर्नु त अगाडिको भाग यसले डिलिट गरिदिन्छ, त्यसै गरी यसले चाहिँ पछाडिको भाग डिलिट गरिदिन्छ। जस्तै मैले यहाँ क्लिक गरेँ भने जसैले राइट भागको क्लिक गरिदिन्छ, यो हाम्रो डिलिट अप्सन भइहाल्यो। यो हामी एडभान्स लेभलतिरै हेर्छौँ, जुन अहिले यसलाई चाहिँ त्यति इम्पोर्टेन्ट छैन। र रिभर्सको लागि चाहिँ यहाँ अप्सन छ, यसलाई पछि युज गर्न म हजुरहरूलाई सेयर गरिहाल्छु है। र अर्को इम्पोर्टेन्ट छ हाम्रो भोइस ओभर। र हजुरले बोलिसकेको कुरा चाहिँ हजुरले मन परेन र हजुर फेरि त्यसमा रिभोइस गर्न चाहनुहुन्छ, त्यसमा फेरि काटेर चाहिँ नयाँ भोइस जेनेरेट गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ भोइस ओभरमा क्लिक गरेर हजुरले सिम्पली यहाँ रेकर्ड गर्न सक्नुहुन्छ आफ्नो भोइसलाई। ल यो थियो हाम्रो क्यापकटको बेसिक एकदमै इम्पोर्टेन्ट चाहिने कुराहरू, जुन कुराहरू युज गरेर चाहिँ हजुरले एडिटिङ युज गर्न सक्नुहुन्छ। र भोलिको दिनमा चाहिँ म हजुरलाई एउटा भिडियो एडिट गरेर देखाउनेछु होइन, र त्यो भिडियो एडिट गर्न म सम्पूर्ण टुल्सहरू युज गर्नेछु। र त्यसपछिको अन्तिम दिनमा चाहिँ त्यो भिडियोलाई हामी टुल्सहरू बिना नै कसरी एनिमेट गर्ने, कसरी विभिन्न की फ्रेम्सहरू चलाउने होइन, म सम्पूर्ण मास्किङहरू हजुरलाई सेयर गर्नेछु। र भिडियो यदि युजफुल लाग्छ र हजुर सिक्न चाहनुहुन्छ भने प्लिज लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला, सो that हामी डे टूमा चाहिँ म हजुरलाई इन्टरमिडिएट लेभलको चाहिँ सम्पूर्ण टेक्निकहरू चाहिँ सेयर गर्नेछु। धन्यवाद। र जानु अगाडि हजुरले एक्सपोर्ट गर्नको लागि सिम्पली एक्सपोर्टमा क्लिक गर्न सक्नुहुन्छ। एक्सपोर्टमा रिजोल्युसन छ, कतिमा हजुरले 720 होइन 1080 2K 4K सम्मको हजुरले सेभ गर्न सक्नुहुन्छ। यहाँ सिम्पली कहाँनिर एक्सपोर्ट गर्ने त्यो फाइलको लोकेसन र यहाँ सबै देखाइदिन्छ, हजुरले हेर्न सक्नुहुन्छ। हजुर चेन्ज गर्न चाहनुहुन्छ भने सिम्पली यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ र एक्सपोर्ट गर्नुभयो भने चाहिँ हजुरको अनि एक्सपोर्ट हुन्छ। र तपाईँको भिडियोको ड्युरेसन यहाँ देखाइएको छ, त्यसको साइज पनि यहाँ कति एमबी भएको छ भन्ने कुरा पनि देखाइएको छ। र यदि हजुरले कुनै प्रो भर्जन लिनुभएको छ भने त्यो पनि यहाँनिर देखाइदिन्छ। Thanks for watching everyone. यहाँसम्म जसले हेरिदिनु भयो त्यसको लागि धेरै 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 धन्यवाद र हामी अर्को भिडियोमा भेट्ने नै छौँ।